निसानको म्याग्नाइट नेपाली सडकका लागि नयाँ नाम नभए पनि म्याग्नाइटको यो अपग्रेड भर्सन भर्खरै नेपालमा भित्रिएको। नेपाली बजारमा रुचाइएको यस कारको एक्सटेरियरमा पहिलेभन्दा धेरै वर्कआउट गरेको देखिन्छ। नेपाली बजारमा कायम राखेको प्रभाव बढाउन म्याग्नाइट फेसलिफ्टले कति सक्ला त? नयाँ मोडेलमा कस्ता विशेषता थपिए? 1000 सिसी क्षमताको यो कारलाई हामीले उकालो र अफरोडमा समेत ड्राइभ गऱ्यौँ। त्यसमा यसको पर्फर्मेन्स कस्तो रह्यो त? 2020को अक्टोबरमा लन्च भएको म्याग्नाइट अहिलेसम्म 1,50,000 भन्दा धेरै युनिट बिकिसकेको छ। सब कम्प्याक्ट क्रस ओभर एसयुभी भएकाले अफरोडमा पनि यसलाई सजिलै लैजान सकिन्छ। यो फेसलिफ्ट चाहिँ 2024को अक्टोबरमा लन्च भएको हो। पुरानो मोडलमा भन्दा यसमा अगाडिको भाग फरक लाग्छ। यसको ग्रिल पहिलेको भन्दा ठुलो बनाइएको छ। फगलाइट पनि पहिलेको भन्दा फेरिएको छ। अलो हिल्सको डिजाइन समेत फेरेको छ। यसमा अगाडि भन्दा धेरै रूपान्तरित छ गाडीको पछाडिको भाग। नयाँ टेल लाइटको डिजाइन थपिँदा पहिलेभन्दा निकै फरक लाग्छ यसको लुक्स। गाडीको इन्टेरियरमा भने थोरै मात्र परिवर्तन भएको छ। मल्टिकलर लाइटले भित्री भागलाई विशेष बनाएको छ। यद्यपि पहिले नै यो कार ड्राइभ गरिसकेकाहरूको लागि इन्टेरियर भन्दा एक्सटेरियरले प्रभाव छोड्ने देखिन्छ। आइसी इन्जिनमा आधारित कम्प्याक्ट एसयुभी चाहनेका लागि यो बलियो विकल्प बनेको छ। यो गाडी सहरी क्षेत्रका लागि सबैभन्दा राम्रो अप्सन बन्ने देखिन्छ। हामीले अफरोडमा पनि यसबाट सहज यात्रा गऱ्यौँ, तर ठाडो उकालो र अफरोड सहितको टर्निङ छ भने स्वाभाविक रूपमा यस खाले गाडी चलाउन विशेष स्किल चाहिन्छ। छवटा एयर ब्याग हुनुले यसमा सेफ्टीका लागि विशेष ख्याल गरिएको बुझ्न कठिन भने हामीलाई भएन। अगाडि डिस्क र पछाडि ड्रम ब्रेक छ यसमा। वाक अवे लकदेखि स्मार्ट की जस्ता फिचरले यसलाई प्रिमियम बनाएको छ। कम्पनीका अनुसार यस सेगमेन्टका अन्य कारमा उपलब्ध नभएका 20 प्रिमियम फिचर उपलब्ध छन्। हामीले लाकुरी भन्ज्याङ हुँदै यसलाई पनौती नगरपालिकाको दोभानसम्म लग्यौँ। 205 एमएम ग्राउन्ड क्लियरेन्स भएकाले अफरोडमा लैजान सजिलै सक्यौँ। यसको इन्जिन क्षमता अनुसार पर्फर्मेन्स दियो।